भनेपछि राजसभाको सदस्यहरू समातिया छैनन्, बाहेकका समातिया छन् भन्नु
हजुर, राष्ट्रसभाको मात्रै होइन, राजनीतिक सदस्यता लिनुभएको कुनै पनि पार्टीको मान्छेहरू चाहिँ समातिनु भएको छैन। राष्ट्रसभाको मात्र त ब्लेम गर्दै नगरौँ न, उहाँहरू त आफै चुनाव जितेर आएर एमपी नै भएर बस्नु भएको छ धेरैजना। अनि त्यो दिनको राष्ट्रिय स्वतन्त्र पार्टीको विज्ञप्ति एकचोटि अझै पनि गएर हेर्न पाउनुभयो भने जे हुनु भइहाल्यो। मेरो हातमा हतकडी छ, अर्काको हातमा घडी छ, गएर घडी खोज्नुहोस्। मैले तपाईँको हातको घडी खोज्नु पऱ्यो भने मैले तपाईँसँग झगडा गर्नुपर्ने हुन्छ या त तपाईँ मेरो मित्र हुनुपर्ने हुन्छ। मलाई लाग्दैन कि सिंहदरबारको घडी खोज्न जाने मान्छेहरूको चाहिँ कोही मित्र सिंहदरबारमै हुनुहुन्थ्यो। दुश्मनकै रूपमा हातमा भएको हतकडीकै रूपमा खोज्न जानुभएको थियो। विज्ञप्ति मार्फत सिंहदरबार छिर्नुहोस्, गृह मन्त्रालयको क्याबिनेटमा एउटा फाइल छ, 25वटा फाइल छ, त्यो फाइल खोल्नुहोस्। त्यो खोलिसकेपछि चाहिँ तपाईँले त्यहाँनिरबाट चाहिँ तपाईँले थाहा पाउनुहुन्छ भन्ने जुन भनिएको थियो नि, त्यसमा त तपाईँले देख्नुहुन्न त दोषी के भनिएको थियो? हामीले जहिले पनि शपथ कार्यक्रम गर्दाखेरि गोपनीयताको कसम खाएको मान्छे, गृहमन्त्री भएको मान्छेले गृह मन्त्रालयमा के भएको छ भनेर भनिदिनुहुन्छ। हाम्रो जस्तो देशमा जुन चाहिँ देशको ओपन बोर्डर एरिया छ त्यहाँ गृह मन्त्रालय जो पनि छिर्न सक्छ भनिसकेपछि पनि तपाईँले एलोकेट गरेर फाइल त्यहाँ छ, त्यो लगाउने रमेश लेखक हो भनेर तपाईँले जलिरहेको आगोमा घिउ छर्काउनुहुन्छ। क्याबिनेटमा गएर त्यो फाइल मात्रै ल्याउन पायौँ भने त भ्रष्टाचारी जेलमा हुन्छन् भनेर पनि गयो होला नि त मान्छे। यो कुरा पनि सोचौँ न।
तपाईँहरू किन सरकारसँग चाहिँ तपाईँको एजेन्डा खुलस्त नराखेर सरकारभन्दा अलिकति अल्टर अल्टर तरिकाले अगाडि बढिराख्नु भएको छ किन?
कस्तो राख्न र निदाउने मान्छेलाई उठाउने हो क्या, निदाएको नाटक गर्नेलाई होइन। 10 बुँदा सम्झौता दिइसक्यो त हजुर, कति दिनु काम? अनुहार हेर्न जान मन छैन हामीलाई, किन जाने अनुहार हेरेर फोटो खिच्नलाई मात्रै? त्यसको लागि मेरो भाइ बहिनी मरे होइन नि त, त्यसको लागि 53 दिन म बाटोमा बसेको होइन होला, 3 महिनासम्म सम्झौता त्यसको लागि गरे होइनन् होला। पहिला उहाँलाई 10 बुदे सम्झौता दिएको छ, उहाँलाई त्यस्तै नै जेनजीहरूसँग एकदम राम्रो सम्बन्ध बनाउनु छ भने त्यो 10 बुँदा सम्झौता बनाउने बेलामा जसले सिग्नेचर गरेको 143 जना थिए तिनीहरूलाई एकचोटि वार्तामा बोलाम, के हो त सिग्नेचर, किन गरिएको थियो, के के मागिएको थियो भनौँ। त्यसपछि उहाँहरूको काम के भइरहेछ हामी बुझ्छौँ अनि हामी पनि गर्छौँ। तपाईँलाई राष्ट्रिय अनुसन्धान ब्युरो भनेर 10 थरीको ब्युरो छ, सिआइबी भनेर 10 थरीको छ, तर त्यही दिन अगाडि त्यहाँ पेट्रोल बम बनाउने शुद्ध पनि कुराहरू हुँदाखेरि तपाईँहरू चुप हुनुहुन्छ। त्यो बेलामा त केटाकेटीहरूलाई त होइन सोसल मिडियाबाट इन्फ्लुएन्स भएर पनि अगाडिसम्म आएका केटाकेटीहरू थिए, त्यही कुरा चाहिँ मिडियाबाट देखिएको हो नि त। रिस थिएन तपाईँमा, थियो कि थिएन? त्यो 23 गते जसरी केटाकेटीहरूको दिमागमा यहाँ गोली गएर त्यो गिदी नगर भन्दै रोको, त्यो देख्दा तपाईँलाई रिस थिएन? त्यो रिस को प्रति थियो? त्यो रिस को प्रति थियो? त्यो रिस हिजोको सरकारप्रति थियो। हिजोको सरकार यत्तिकै भएको थियो यो आन्दोलन नभएको भए, यति नभएको भए। अनि अर्को कुरा, 24 गतेकै जानुहुन्छ भने सबैभन्दा सुरुमा जेल तोडिएको कसले हो? जेनजीले। जेनजीले जेल तोडेको भए गो ब्याक रवि भन्ने ट्रेन्ड चल्थ्यो, त्यहाँ देख्नु भएको छ। त्यो ज्वाला सङ्ग्रौला म्यामको भिडियो हेर्नु, त्यो भिडियोमा को को जेनजी, कुन कुन उमेरको जेनजी र यो हामी मध्ये देखेका अहिले कुन कुन अनुहार चाहिँ कहाँ कहाँ जलाउनमा संलग्न थिए, त्यो कुरा भनिनु पनि पर्यो। अनि हामीले राजपत्रमा भनेको छौँ त हजुर, हत्या जस्तो जघन्य अपराध, सङ्गठित अपराध, तपाईँहरू यति 10 जना टिम बनाएर गएर आज जलाउनै पर्छ भन्ने रिसमा गएर जलाउनु भएको हो कि मेरो हिजो साथी मार्यो भन्ने रिसमा गएर जलाउनु भएको? केटाकेटीहरूलाई अभिभावकहीन महसुस बनाइयो त्यो बाटोमा, त्यहाँ चाहिँ मान्छेहरू नर्मली हिँडिराख्न पाउनेमा एउटा दिदी जो चाहिँ घरमा काम गर्ने दिदी हुनुहुन्थ्यो, त्यही बाटोमा हिँड्दाखेरि त्यो गोलीले उहाँको आन्द्रा भुँडी जसरी निकाल्यो, त्यो रिसमा हिँडेको मान्छेहरू पनि त थियो होला नि त। पुलिस प्रशासनको हातमा हतियार थियो, हाम्रो केटाकेटीको हातमा हतियार थियो। जुन बिबिसीमा जसरी उहाँहरूले कुरा देखाइदिनु भएको छ, कहाँबाट टार्गेट गरेर कहाँ हानिएको थियो, यही हो। मलाई अहिले कुनै मान्छेले अपराधीले यहाँ बन्दुक यहाँ तेर्साएर लिएर गयो भने पुलिसले त्यो मान्छेलाई समात्छ कि मेरो निधारमा घोपेर बल्ल त्यसलाई समात्छ? यहाँ हो क्या कुरा? बचाउनु पर्छ हो, त्यो दिन पनि गोली चलाउनु पर्ने स्थिति पनि थियो मान्छु, तर हातमा पेट्रोल बम भएका, हातमा ढुङ्गा भएका या त्यहाँ अगाडि पुगेका र त्यो पुर्याउनसम्मको त्यो बाटोमा जुन त्यो गाडीसम्म अगाडि शान्तिपूर्ण आन्दोलनमा, बाइकसम्म शान्तिपूर्ण आन्दोलनमा जुन छुटाउन दिएका थिए, ती मान्छेको चाहिँ जिम्मेवारी होइन। अनि जुन आम माफीको शब्द नखु कारागार तोड्दाखेरि त्यहाँ कतिजना अपराधी छुटे, ती चाहिँ जिम्मेवारी होइनन्? तिनले गएर जलाएनन् कार्यपालिका न्यायपालिका। सर्वोच्च अदालतले जसलाई जिन्दगीभरिको लागि जेलमा लगेर झाकेको छ, त्यो सर्वोच्च अदालतमा रिस हुन्छ कि हाम्रो केटाकेटीले त जिन्दगी पनि त्यो अदालत भनेको के हो नबुझेको, मै आन्दोलनमा जाँदा सुशीला प्रधानमन्त्री प्रधान न्यायाधीश हुनुहुन्थ्यो भन्ने कुरा नबुझेको मान्छे, 18-20 वर्षको मान्छे जो चाहिँ कहिले पनि राज्यसँग ठोकेकै हुँदैन, त्यो मान्छेले गएर जलायो भन्ने कुरामा तपाईँ विश्वासरत हुनुहुन्छ भने चाहिँ त्यो तपाईँको पनि भ्रम हो, नेपाली जनताको पनि भ्रम।
नक्कु कारागार जानेलाई जसले त्यो तोड्नु गयो त्यसलाई पनि चाहिँ कारवाही हुनु पर्यो र सिंहदरबार संसद भवनमा जसले पहिला आक्रमण गर्यो त्यसलाई पनि त कारवाही हुनु पर्यो नि त।
हजुर, हामी पनि त्यही भन्दैछौँ, त्यही कारवाही कसले गर्ने हो? पुलिसले? त्यसो भए हामी पनि पुलिसले आफै कारवाही गर्न जाऊँ, आफ्नै हातमा कानुन लिएर।
त्यसकै लागि त निष्पक्ष छानबिन होस्। पुलिसले पनि त्यो आन्दोलनरत पक्षलाई मेरो दुश्मन हो, मेरो व्यक्तिगत दुश्मन हो भन्ने नसोचोस्, या आन्दोलनरत पक्षले पनि पुलिसले चाहिँ त्यतिखेर मारेको छ, यिनीहरूलाई तिनवटा मारेर पुगेन अर्कोचोटि फेरि मार्छौँ भन्ने त्यो नराखुन्, त्यही नै नराखुन्। अबदेखि चाहिँ जहिले पनि हामी प्रयोग हुने चाहिँ नेपाली पुलिस र नेपाली जनता हो, नेताहरूले राजनीति गर्ने हो। तपाईँको र मेरो, ल तपाईँ र म दिदी र भाइ भयौँ, हामी दुईजनाको दह्रो झगडा परिरहेछ, तपाईँले चक्कु नै लिएर आएर झगडा गर्नुभयो, बाउ चाहिँ बसेर हेरिरहेछ चुप लागेर, अनि एउटाले अर्कोलाई मारिसक्छ, त्यसपछि मात्रै बाउले किन मारिस् भनेर बोल्छ नि, ती हुन् नेता। कति बजेदेखि गोली चलेको थियो अघिल्लो दिन र राति कति बजेसम्म गोली चलेको छ त्यो कुराहरू पनि याद गर्ने होला। बिचमा आदेश कस्तो भएको थियो त्यो कुराहरू पनि याद गर्ने होला,
यो बिचमा चाहिँ हजुरको यो पहिला सुरु संसद भवनमा जान प्रेरित कसले गर्यो त्यो पनि त हुनुपर्ने होला नि होइन?
पत्ता लगाउनु पर्ने होला।
पहिला न्यायपालिकामाथि व्यवस्थापिका कार्यपालिकामाथि आक्रमण भएपछि त प्रहरीले स्वतः गोली त चलाउँछ नै होला नि त, होइन र?
हजुर त्यही त, त्यो आक्रमण गरुन्जेलसम्म त्यहाँ पुर्याउनु पनि त प्रब्लमेटिक नै होला। तपाईँहरू पनि मिडियाहरू पनि धेरैजना त्यहीँ अगाडि हुनुहुन्थ्यो, तपाईँले देख्नु भएको थियो त त्यो केटाकेटीहरूले किन कसरी कसरी अगाडि बढिरहेको थियो भन्ने कुरा। आन्दोलनमा 7 बजी हुनुभएको ऊर्जा यहीँ हुनुहुन्छ, सबैभन्दा सुरुमा आन्दोलनमा माइक बोक्ने मान्छे यहीँ हुनुहुन्छ, उहाँलाई सोध्नु त्यहाँनिरबाट अगाडिसम्म कसरी बढ्यो, किन बढ्यो, भिड कत्रो थियो, चारतिरबाट बाटो छ अनि यति ठाउँमा कोचाएर राखिदिनु भएको छ भने मिडियाहरूलाई नै यहाँ बस्न अहिले गाह्रो भइरहेको छ भनेपछि त्यो आन्दोलनमा भिड कति थियो पनि सोच्नुपर्छ। सुरक्षा प्रबन्धनहरू त्यहाँ उनीहरूको कमजोरीले गर्दा खुलस्त रूपमा तपाईँले हतियार छोडिदिनु भयो भने हतियार बोक्नको लागि जाने मान्छे गल्ती हो कि हतियार छोड्ने मान्छे गल्ती हो, त्यो पनि सोचौँ होला। खुलस्त रूपमा संसद भवनसम्म तपाईँले आउनको लागि छोडिदिनु भएको छ, ब्यारिकेड बनाउनु भएको छ, साइड साइडबाट मान्छे हिँडिरहेछन्, उताबाट आएको भिड हेरेको होइन हामीले, उताको भिडलाई उतै किन रोक्न नसकेको त? भत्किँदैन थियो होला ब्यारिकेड, त्यो त तपाईँको कमजोरी हो नि त। त्यो कमजोरीलाई चाहिँ आफ्नो कमजोरीलाई अरूमा थोपेर अपराधीकरण मात्रै गराइन चाहिँ सकिँदैन, मिल्दैन पनि जस्तो लाग्छ हेर्नु मलाई। किनकि केटाकेटीहरू थिए, 18-19 वर्षका बच्चा बच्ची थिए, जो चाहिँ घरमै झगडा पऱ्यो भने त घरको सिसा सिसा फुटाउँछन्, अहिलेसम्मको उमेर नै पनि त्यो हो। त्यत्तिको ह्युम्यानिटी चाहिँ राखौँ क्या हामी। उनीहरूलाई नै जो मरेछन्, जो गोली खाएका छन् तिनीहरूकै गल्ती हो भने केपी शर्मा ओलीलाई चाहिँ किन भगा हो, त्यसलाई प्रधानमन्त्री राखे भए भइहाल्थ्यो त, नराखेको चाहिँ किन भन्दा त्यसले जिम्मेवारी नलिएर त भगा होला। अब तपाईँहरू पनि अब केपी ओली नै हुनुपर्छ भन्नुहुन्छ भने चाहिँ यो कुरा मान्नु पनि हुन्छ होला। तर मैले केपी ओलीलाई दोषी देखाउने जुन प्रतिवेदन थियो त्यो प्रतिवेदनले त सिंहदरबार कसले जलाएको हो त्यसले थाहा पाउने हो कि तपाईँले र मैले थाहा पाउने हो? मेरो लागि त सिंहदरबार साँच्चीकै भन्नुहुन्छ भने त बालेन्द्रले जलाउँछु भनेको थियो, उसको फ्यानहरूले जलायो होला भन्छु नि म त। त्यो भनेर भयो त? भएन नि त। त्यो कसले जलाएको हो त निकाल्नु पर्यो प्रतिवेदनमा, सार्वजनिक गर्नुहोस् न, हामी प्रतिवेदन पढ्छौँ। अस्तिको प्रतिवेदनमा त आधी नेपालीमा पनि लेख्नु भएको छैन, तपाईँले कसरी बुझ्ने हो? बयानै बुझिँदैन।